सरकारले सिफारिस गर्ने र राष्ट्रपतिले मनोनयन गर्ने राष्ट्रिय सभाको एउटा सिट चाहिँ बाँकी छ। अर्थमन्त्रीजीको फेरि नियुक्ति भइसकेको अवस्था छ। अर्थमन्त्रीको नियुक्ति मान्य सदस्य नभए पनि 6 महिनाको लागि मन्त्री हुन सक्ने संविधानको प्रावधान अनुसार उहाँको नियुक्ति भएको छ। वास्तवमा यो जुन पद खाली छ मान्य सदस्यको, सरकारले सिफारिस गरेर राष्ट्रपतिले मनोनयन गर्ने, त्यसको लागि एकातिर प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई दोहोर्याउने उहाँको विचार थियो, त्यो बाहिर पनि बोल्नुभएको छ, हामीसँग पनि भन्नुभएको थियो। त्यसमा कमरेड वामदेव गौतमलाई लगिनुपर्छ भनेर सचिवालयका साथीभाइहरूले अनुरोध गर्नुभएको कुरा हामीलाई जानकारी भयो। प्रधानमन्त्रीले साथीभाइहरूको त्यो अनुरोधलाई मैले गम्भीरतापूर्वक लिएको छु भन्ने उहाँको भनाइ थियो। यो परिप्रेक्ष्यमा अहिले अर्थमन्त्रीजीलाई मान्य सदस्य नभए पनि नियुक्ति गर्ने संविधानको त्यो विशेष व्यवस्था अनुसार जुन नियुक्ति भएको छ त्यसबाट मान्य सदस्य चाहिँ अहिलेको लागि खाली रहेको अवस्था छ। यही बेलामा प्रधानमन्त्रीज्यू अहिले अपरेसनको सिलसिलामा हस्पिटलमा हुनुहुन्छ। त्यसैले प्रधानमन्त्रीजी पूर्णतः स्वस्थ भएपछि यो सबै परिप्रेक्ष्यमा सरसल्लाह गरेर सरकार एउटा निष्कर्षमा पुग्ला भन्ने मेरो विश्वास छ। मैले एउटा कुरा भन्ने गरेको छु, व्यक्तिभन्दा पार्टी ठुलो हो, पार्टीभन्दा देश र जनता ठुलो हो। फेरि हामीले यसो भनिरहँदा, आफ्नो काम गरिरहँदा सबै कुरा संविधान बमोजिम हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। संविधानले राष्ट्रिय सभामा मनोनयनको यो पक्षलाई चाहिँ सरकारको सिफारिसमा छोडेको छ। त्यसैले सचिवालयले अनुरोध गरेको भनेर लेखेको छ, बाहिर चर्चामा आएको छ। प्रधानमन्त्रीज्यूले पनि साथीभाइहरूको अनुरोधलाई मैले हेरिरहेको छु, विचार गरिरहेको छु भन्नुभएको छ। त्यसैले उपयुक्त निष्कर्षमा सरकार हामी सबै पुगौँला भन्ने मलाई विश्वास छ।